छ, अब टाइम पायो प्रिपरेसनको लागि, तर पनि अब कम्पिटिसन भोलिबाट स्टार्ट हुँदैछ। अभियसली अब we are ready for competition and we are trying to give our best as much as we can. अब अहिलेको लागि चाहिँ हामी जस्ट आफ्नो टिममा भएको पोटेन्सियल, टिममा भएको एनर्जी जति सकिन्छ हामीले चाहिँ गरेर लिगमा हामी चाहिँ एउटा राम्रो गर्ने चाहिँ हाम्रो सोचाइ छ।
भएको दुईजना प्लेयर अस्ति ट्राइनेसनमा दुईजना अलिकति माइनर इन्जुरी थियो, त्यो पनि रिकभर भइसक्यो अस्ति नै।
कम्पिटिसन अब स्टार्ट भोलिबाट हुन लागेको छ। अघि पनि भने मैले सर्ट पिरियड्समा हामीले यो कम्पिटिसन खेल्न गइरहेको छौँ and we didn't get enough time to prepare for this competition. तर पनि अब एउटा कम्पिटिसन स्टार्ट भइसकेपछि अभियसली हामी फाइटिङ फर the च्याम्पियनसिपकै लागि नै फाइट गर्नेछौँ। बट अब टिमको बारेमा भन्नुपर्दा अब we are good motivated. आफैले अहिलेको कन्डिसनमा हामीले अब प्रिपरेसन सर्ट पिरियड टाइम पाएकोले हामीले आफूले आफू मोटिभेट गर्नु जरुरी छ, because of covid पनि छ। सो अहिले हामी वेल प्रिपेयर र वेल म आफैले सेल्फ मोटिभेटेडमा छौँ। So let's see, we are trying our give best in this competition.
Tournament अलिकति भएर प्रिपेयर नगरेको सिचुएसनमा कतिको गाह्रो हुन्छ जस्तो लाग्छ लङ टुर्नामेन्ट खेल्न?
Obviously अब एउटा लङ प्रिपरेसन गर्नु नपाउँदाखेरि एउटा केही न केही चाहिँ त्यसको इम्प्याक्टहरू पर्छ। तर अहिलेको कन्डिसन, लास्ट टाइम पनि यो सुपर लिग हुने भनेको थियो तर क्यान्सल भयो। तर this year अब जसरी पनि एउटा उहाँहरूले एउटा अर्गनाइजरहरूले जुन एउटा उहाँहरूले लिग गर्ने डिसिसन लिएर अगाडि बढ्नुभएको छ, नेपाली फुटबलको लागि राम्रो कुरा पनि हो। र अब समयअनुसार अब मुभ अन हुनुपर्छ। अब अहिलेको कन्डिसन यस्तै छ। सो हामीले सर्ट पिरियडमा पनि एउटा जुन एउटा सुपर लिग नेपालमा फर the first time गर्न गइरहेछ, यसलाई अब हामी जसरी हुन्छ एउटा सक्सेसफुल बनाउनु नै अहिलेको लागि चाहिँ राम्रो हुनेछ जस्तो लाग्छ। र अलिकति इम्प्याक्ट त डेफिनेटली एउटा सर्ट प्रिपरेसन पाएको छ, पर्छ नै।
पनि फरेन कोटामा पर्नुभएको छ होइन, किरण भाइ पनि फरेन कोटामा पर्नुभएको छ। अर्को ओलावाले हाम्रो पहिला मनाङबाट खेलेको अस्ति नै आइसक्यो होइन, हामीसँग जोइन गरिसकेको छ। हामीसँग अहिले 3जना फरेन प्लेयर छ, 3जना हामीले हाम्रो राम्रै छ अब। Thank you. अरू छ र केही?
केही छ अरू छ?
It's different circumstances, playing in times of COVID, without the fans, without the spectators, which is going to be a little difficult and different. But we are adapting to it, and expectations are high. People always remember the first champions, and this is the first NSL. So, hopefully we want to be that first champion. So hopefully that's our target for the next 3 weeks.
Around a lot of places, and what differences can you see?
That's what even when we were signing the foreigners, we were keeping that in mind that we want foreigners who already played in Asia, who played in Nepal, who days now, and everything I needed, they've given. Whatever I've demanded for before coming, they've given. This is a good step for Nepalese football, and I'm sure that it's going to help develop and raise the bar for
विशाल श्रेष्ठलाई पनि स्वागत गर्न चाहन्छु। मेरो प्रश्न सनोजजीलाई,
Thank you very much. हाम्रो बुटवल लुम्बिनीको तयारी एज ए टिमवर्कमा अहिलेसम्म 100% सबै राम्रै छ। पोजिसन वाइज सबै प्लेयरहरू फिट छ, प्लस हाम्रो इन्टरनेसनल प्लेयरहरू पनि I think राम्रो नै राम्रो खेल्ने खेलाडी नै भरेका छन्। Let's hope for the best.
म यही प्रश्न क्याप्टेन विशाल।
प्रिपरेसन राम्रै भइरहेको छ। अब टेक्निकल स्टाफ कोचहरूले सबै सकेसम्म गरिरहनु भएको छ र अलिकति प्लेयरहरू हामी अलि गेमहरू खेलेर ढिलो ढिलो भइरहेको छ। जस्तै पुलिसहरू भर्खरै जोइन हुनु 3-4 दिन भयो, टिम ट्रेनिङ भएको चाहिँ हाम्रो अलिकति 3-4 दिन भयो। त्यो हामीलाई मात्रै होइन, सबैलाई प्रब्लमै होला। एज अ होल टिमवर्कमा हामीले काम गरिरहेछौँ। कोचहरूले भनेको हामीले अब त्यही डिरेक्सन पालना गरिरहेछौँ। अब राम्रै छ, we are expecting good.
कसै केही प्रश्न भए सोधिदिनु होला, अनुरोध गर्दछु।
They are juniors अनि जस अब यो सिनियर टिमहरूसँग जस्तो अब तिनीहरूको अहिले जस तालमेल पनि मिलेको छ होइन, ड्युरिङ the training session जस राम्रो गरिरहेको छ केटाहरूले, तिनीहरूलाई राम्रो एक्सपिरियन्स पनि भएको छ अहिले सिनियर टिमसँग ट्रेनिङ गर्नु पाउँदाखेरि।
विशाल तपाईँ किपर पनि हुनुहुन्छ,
किरण दाई केही राम्रै भएरै होला हामी नेपालबाट लिनु गराउनु भएको छैन। सबैको अब अरू त सबै हामी एउटै लेभलकै हो। किपरको भूमिका अब अभियसली इम्पोर्टेन्स हुन्छ टिममा। अब 50%भन्दा धेरै गेम किपरले नै, किपरकै हातमा हुन्छ। ओभरअल किपरको अब के भन्नु, अब हामी अब एज अ टिम भएर खेल्दाखेरि त्यसलाई हामी कभरअप गरेर राम्रै हुन्छ।
टिममा कोही त्यस्तो इन्जुरी केही छैन?
इन्जुरी खासै छैन।
इन्जरी मेजर इन्जरी त्यो मेजर इन्जरी चाहिँ छैन अहिलेसम्म प्लेयरको, माइनरहरू चाहिँ अलिअलि छ।
हस्, thank you coach.
Thank you very much.
तयारी अनि अपेक्षा कस्तो छ टुर्नामेन्टबाट?
के अब खासै अब यो लेभलको गेमको लागि हामीलाई प्रिपरेसनको टाइमहरू चाहिँ इनफ पनि थिएन होला। तैपनि अब हामीले यो 10-15 दिनको बिचमा पनि आफ्नो सक्ने जति राम्रो कोसिस र तयारी पनि गरेको छौँ। र यो पहिलो हुन लागेको फ्रेन्चाइजीमा चाहिँ चितवन एफसीले चाहिँ पक्कै पनि टाइटलको दावेदारिता प्रस्तुत गर्ने गरेर चाहिँ हामी आफ्नो ठाउँमा लागिरहेको छौँ।
म यही प्रश्न क्याप्टेन भरत चाहन्छु।
अब हामीसँग खासै टाइम त धेरै थिएन, त्यही पनि अब जस्तो हाम्रो एएफसी कप हुने बेला हामी चार पाँचजना चाहिँ आर्मीको प्लेयरहरू थियो, त्यति राम्रोसँग टिमसँग इन्भल्भ चाहिँ हुन पाएको थिएन। तर अहिले केही दिन चाहिँ अब हामी सबैसँगै अहिले क्लोज क्याम्पमा बस्नु पाइरहेको छौँ। सबै एक अर्कामा हाम्रो अब कम्युनिकेसनहरू पनि भइरहेछ, सबै कुरा ट्रेनिङहरू पनि राम्रो भइरहेछ। म्यानेजमेन्ट टिमतर्फबाट, कोचिङ स्टाफहरूबाट 100% भइरहेछ। खेलाडीले पनि त्यही अनुसारको तयारी गरिरहेछ। तयारी चाहिँ ओभरअल भन्दाखेरि चाहिँ एकदमै राम्रो भइरहेछ। र अब हामीले चाहिँ अब यो नेपालमा हुन गइरहेको पहिलो अकेसनमा चाहिँ हाम्रो एफसी चितवनको तर्फबाट सबै एज अ प्लेयरहरूबाट चाहिँ हामी चाहिँ एउटा च्याम्पियन हुने लक्ष्य चाहिँ पक्कै पनि बोकिराखेका छौँ। तर त्यो नभए नि जस राम्रो गर्नेछौँ भन्ने चाहिँ एउटा आश गरेको छौँ।
कसैलाई केही प्रश्न भए?
मैले अहिले पनि डेमोन्स्ट्रेट गर्नु खोजेको, जस्तो तपाईँ लामो समयदेखि नेपाली फुटबलमा आफू खेलाडी हुनुहुन्छ, यस्तो सर्ट पिरियडको यस्तो टुर्नामेन्टमा कुन पछि बलियो भन्ने त्यो टाइटललाई बढी कन्सिडर गर्नु?
अब खेलाडीलाई नै हामीले प्राथमिकता दिनुपर्छ है। अलिकति हामीलाई प्रिपरेसन टाइम चाहिँ कसरी चाहिँ कम भने हामीले चाहिँ विभिन्न ठाउँबाट खेलाडी चाहिँ कलेक्ट गरेर चाहिँ हामीले तयारी गर्ने टाइम चाहिँ अलिकति कम पाएको हौँ। तर प्रायः सबै खेलाडीहरू नै आफ्नो ठाउँमा चाहिँ खेले, किनकि अहिले आएर चाहिँ अलिकति फेरि यो अहिले भन्नुपर्दा चाहिँ त्योभित्र पनि सबभन्दा यो सर्ट टर्ममा सबभन्दा बलियो देखिने भनेको चाहिँ फरेनर प्लेयरहरूको पनि केही असर हुन्छ होइन। अब र अर्को कुरा नेपालमा चाहिँ अहिलेसम्म विभिन्न क्लबहरूले यो लिगहरूमा फरेनर प्लेयर ल्याउँदाखेरि चाहिँ एउटा आफ्नो हैसियत अनुसार एउटा लेभलको प्लेयरहरू आइरहेको थियो भने यसपालि चाहिँ यो एनएसएल मार्फत चाहिँ नेपालमा पनि त्यो लेभलभन्दा केही माथिको प्लेयरहरू चाहिँ पक्कै नेपाली दर्शकहरूले हेर्न पाउनुहुनेछ र हामीले पनि होल टिमको साथसाथै एउटा फरेनरहरू स्ट्रङ भइदियो भने हामी टाइटलको दावेदार लिन सक्छौँ जस्तो चाहिँ लाग्छ मलाई।
मेरो एउटा प्रश्न छ है, 18 वर्षीय स्यान्सु।
जस्तो स्यान्सु भुसाल भने अब एज अब अहिले 18 भयो होइन, र फुटबलमा चाहिँ 18 इयर्स पनि सानो भन्न पनि मिल्दैन होइन, किनकि हामीले वर्ल्ड फुटबलमा पनि देखिरहेको छौँ 18 ओल्ड्सको प्लेयरहरू पनि निकै नै राइज गरिरहेको छ। यति हो कि उसले चाहिँ अब एउटा हाम्रोभन्दा अलिकति डेभलप राम्रो फुटबलको डेभलप भएको कन्ट्रीमा बसेर चाहिँ उसले फुटबल सिकिरहेको र अब उसमा चाहिँ जति फुटबलको बेस हुनुपर्ने त्यो चाहिँ निकै नै राम्रो छ र यहाँ आएर पनि उसले नेपाली फुटबलको माहौलमा उसले मिहिनेत पनि गरिरहेको छ। अब स्टार्टिङ इलेभेनको कुरा भन्नुपर्दाखेरि चाहिँ अहिले नै अलिक हतार पनि होला होइन। अहिले स्टार्टिङ इलेभेनको कुरा चाहिँ मैले स्यान्सुको विषयमा होइन कि मैले कसैको विषयमा पनि म आफैले पनि त्यो विषयमा सोचेको छैन, तर उसको बारेमा सिम्पल भन्नुपर्दा चाहिँ ऊ एउटा भविष्य बोकेको नेपाली फुटबललाई चाहिँ कुनै समयमा आएर चाहिँ ठुलै चिज दिन सक्ने खाले प्लेयर चाहिँ मैले देखेको छु।
दाइले भन्नु खोज्नुभयो बेसिक फुटबल सेन्स चाहिँ राम्रो छ भनेर,
फिल गर्छ भनेको चाहिँ अब यहाँ हामीले त्यो भोग्नु पऱ्यो भने त्यसपछि सेयर गर्न सकिन्छ कि।
पहिले अभ्यस्त हुनलाई टाइम लाग्ने भयो भनेर खोज्नुभयो।
हजुर।
हस् हस्,
हस्।
म यस क्रिकेट
नमस्कार सबैलाई, धन्यवाद। सर्वप्रथम अब टिमको तयारी एज अ तयारीको अवस्था हेर्नुपर्दा सब सन्तोषजनक नै छ, तर जति मात्रामा जुन समय तयारीको अवस्था हुनुपर्ने हो त्यति पर्याप्त मात्रामा नभएको अवस्था छ। यो लगभग यो हाम्रो आफ्नो रेस्ट मात्रै होइन कि टोटल सबै टिमको त्यही नै हुन सक्छ। तसर्थ जे जस्तो अवस्थामा छ त्यसलाई ध्यान केन्द्रित गरेर अगाडि बढ्नुको विकल्प छैन। तसर्थ जुन समय थियो त्यो अनुसारमा मैले जुन प्लेयरहरू लिएको थिएँ, प्लेयरहरू आबद्ध गरेको थिएँ, त्यो अनुसार सन्तुष्ट नै छु। आशा गरौँ राम्रो नतिजा आउँछ भन्ने आशा।
केही प्रश्न एकछिन म
हुन गइरहेछ नेपालमा। यो हाम्रो लागि एउटा ठुलो प्लेटफर्म हो होइन। अब पक्कै पनि सरले भन्नुभएको जस्तो अब सबै टिमको प्रिपरेसन टाइम चाहिँ नभएकोले सायद अब सबैले सेभ गर्नेतिर लाग्यो होला। हामी पनि त्यही टिम सेभमै छौँ, हाम्रो भए पनि होइन। लगभग अब let's see भोलि अब गेममा के हुन्छ, हामी त अब जित्ने हिसाबले नै हो। Thank you.
केही प्रश्न भए सोधिरहनु म।
खेल क्षेत्र मात्रै पनि होइन कि अब आम जनतामा, आम मानिसमा पनि सबै ठाउँमा भइरहेको अवस्था छ। त्यसलाई सचेत भएर नै अब खेल्नुपर्ने अवस्था छ होइन। तसर्थ अब यो जुन खाली रङशालामा हामी खेल्न गइरहेछौँ त्यो सबैलाई यो जुन कोभिडको सिचुएसनलाई सबैलेमा ध्यान केन्द्रित गरेर नै खेल्छौँ हामी। त्यो जुन आयोजकको जुन निर्देशना पालना यो फिफा एएफसीको जुन गाइडलाइनलाई अनुसार बसेर नै खेल्छौँ हामी।
आफ्नो टिमलाई हेर्ने हो भने उपाधि जित्न सक्षम छ जस्तो लाग्छ लाग्दैन?
अब यस्तो छ, यो उपाधि त अब सबैको लक्ष्य त उपाधि नै जित्ने हो होइन, तर उपाधिको साथसाथै राम्रो नतिजा होइन, राम्रो प्रदर्शन पनि गर्नु पर्यो। अब त्यसको लागि कुनै एउटा आफ्नो लक्ष्य भनेको आफूले विगतदेखि 2-3 महिनादेखि आफूले जुन छानेको प्लेयरहरू सँगै राखेर गरेको भए म यो 100% म यतिसम्म जान्छु भन्ने हुन्थ्यो। तर अहिले यो जुन यो नयाँ यो एनएसएल नयाँ जुन भर्खर यो सुरुवात भयो नि त, यो प्लेयर अक्सनबाट किन्नुपर्ने, मार्केट प्लेयरबाट किन्नुपर्ने, यही क्याटेगोरीमा 3जना मात्रै पनि लिनु पाउने, त्यो सबै त्यो सिनारीलाई हेर्दाखेरि अब अलिकति विदेशी प्लेयरहरूमा पनि भर पर्न पर्ने अवस्था भएकोले त्यसमा वेट एन्ड सी, तर आशा गरौँ राम्रो नतिजाको लागि हामी
दाइहरूको विदेशी प्लेयर चाहिँ कस्तो छ? कहाँ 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 कहाँ?
सन्तोषजनक नै छ, ठिकै छ। क्यामरुनको छ, आइभरी कोस्टको छ।
त्यस्तै हो। हस्, thank you coach.
हस्, धन्यवाद।
र क्याप्टेन अन्जन विष्टलाई स्वागत गर्न चाहन्छु। प्रदीपज्यू।
ठिकै छ भन्ने एउटा अपेक्षा। अब भोलि गेम खेल्न बाँकी छ,
गेम खेलेपछि मात्रै थाहा हुन्छ। गेमको प्रारम्भिक दिन हो भोलि भनेको, तयारी ठिकै छ।
म यही प्रश्न चाहिँ क्याप्टेन अन्जन विष्टजीलाई सोध्न चाहन्छु।
हजुर, धन्यवाद। हाम्रो कोचले भने जस्तै होइन, हामी त एकदम रेडी छौँ भोलिको लागि। हाम्रो लगभग सबै कुरा रेडी छ। अब कोचले भन्नुभयो जस्तै भोलि हो होइन, म्याच डे भोलि हो, सो त्यसको लागि हामी एकदम रेडी छौँ।
सो प्रदीप दाईलाई प्रश्न, लामो समयपछि चाहिँ football,
I'm so much thankful for myself. Nepali फुटबलमा आउनको लागि जुन प्रतीक्षा थियो, त्यसमा नेपाली फुटबललाई माया गर्ने सबै व्यक्तिहरूको चाहिँ मोटिभेसनले आजको यो प्लेटफर्म प्राप्त गरेको हो। अब हेर्दैछौँ, त्यो फेरि भोलिको गेमदेखि नै प्रारम्भ हुन्छ, कुन नतिजासम्म पुग्न सकिन्छ भन्ने कुरा। तर अहिलेसम्मको परिस्थिति, हाम्रो अवस्था र टिमको सिचुएसन हेर्दाखेरि हामीहरू एकदम उत्साहमा छौँ।
अन्जनलाई मेरो अर्को प्रश्न छ,
छ होइन, हाम्रो टिमले नै राम्रो गरिरहेको छ। यत्रो सर्ट टाइममा पनि सबै म्यानेज गरेर जे होस् एउटा राम्रो टिम बनाइसकेको छ होइन, त्यस्तो डिफ्रेन्स चाहिँ देखेको छैन।
टुर्नामेन्ट कन्फरेन्समा पोखरा थन्डर्सका प्रशिक्षक नवीन पोखरा थन्डर्स।
टुर्नामेन्टको तयारी भन्नुपर्दा हामीले बाहिर 10-12 दिन चाहिँ हामीले पोखरामा ट्रेनिङ गऱ्यौँ। समग्रमा भन्नुपर्दा त्यस ट्रेनिङ राम्रै रह्यो हाम्रो चाहिँ।
इनफ टाइम भयो सक्छ?
तयारीको कुरा गर्दाखेरि चाहिँ टाइम चाहिँ अलिकति एकदमै कम हो है, किनभने जुन हामीले चाहिँ टिम बनाएअनुसार चाहिँ त्यो टिमलाई चाहिँ अझै एक महिना डेढ महिना जति राम्रो टाइम पाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। र ओभरअल टिम चाहिँ राम्रै भइरहेको छ हाम्रो।
ल, केही प्रश्न भए सोधिदिनु अनुरोध छ।
तपाईँले पनि एउटा लामो समय डोमेस्टिक फुटबल खेल्नुभयो।
फुटबलको लागि चाहिँ as a player, as a coach होइन, त्यसबाहेक रेफ्री अरूहरूलाई पनि एउटा हाइटमा पुऱ्याउँछ भन्ने चाहिँ मलाई लाग्छ होइन। किनभने यसले प्लेयरहरूको भ्यालु र अब फ्यानहरू अब ले गरेर नेपालको जुन खस्किएको जुन एउटा फुटबलको माहौल थियो, त्यसलाई चाहिँ अझ पनि एउटा हाइटमा लैजान्छ जस्तो लाग्छ मलाई।
अरू केही प्रश्न?
सिजन 1 को हामी सम्पूर्ण तयारीहरू पुरा गरेर प्रतियोगिताभन्दा अगाडि प्रतियोगिताको तयारीको बिचमै यहाँहरूको माझमा उपस्थित भएका छौँ। एन्फाको पार्टमा, नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टको पार्टमा र अब क्याम्पहरू स्टार्ट भइसकेको छ सबै टिमको। र मुख्य मुख्य गरी एक दुईवटा हामीले भन्नुपर्ने, जानकारी गराउनु पर्ने कुराहरू बाँकी रहेका थिए, त्यो यहाँहरू माझमा जानकारी गराउन गइरहेका छौँ र त्यसपछि फ्लोर ओपन गरेर यहाँहरूको प्रश्न नै हामी लिनेछौँ। प्रतियोगिताको क्यास प्राइजहरू हामीले घोषणा गर्न बाँकी थियो। विजेतालाई, उपविजेतालाई कति भन्ने कुरा थियो। विजेतालाई हामीले यस प्रतियोगिताको जो पनि विजेता रहनेछ खुकुरी नेपाल सुपर लिगको क्यास प्राइज रु 35 लाख रुपियाँ, माफ गर्नु होला, 35 लाख रुपियाँ दिन गइरहेका छौँ। र उपविजेतालाई हामी 15 लाख रुपियाँ प्रदान गर्नेछौँ र अरू विभिन्न क्याटेगोरीको प्लेयर्सहरूलाई पनि सोही अनुरूप best players, best forward, defence, midfield र किपरलाई पनि रु 1 लाख इच हामी प्रदान गर्नेछौँ। यो एउटा भयो र मुख्य गरी यो कुरा हामीले छुट्याइरहेका थियौँ र जेरो अकुपेन्सीमा जाँदैछौँ। यहाँहरूलाई पनि यो कुरा जानकारी भइसकेको होला। खेलकुद परिषद, मन्त्रालय, सिसिएमसी सबै ठाउँमा पत्राचार गरेर सबैतिरबाट स्वीकृति लिइसकेपछि चाहिँ नेपाल सरकारले अहिले जारी गरेको जुन मापदण्ड छ त्यसलाई पालना गर्दै हामी जेरो अकुपेन्सीमा क्लोज डोर्समा चाहिँ यो प्रतियोगिता सञ्चालन गर्नेछौँ र स्थिति यदि सहज भएमा पछिको लागि फेरि हामी सरकारसँग समन्वय गरेर अर्को किसिमले जान सकिन्छ कि भन्ने प्रयासमा पनि छौँ।
तर अहिलेलाई नेपाल सरकारले जति पनि निर्णयहरू गरेको छ त्यसलाई पूर्ण रूपमा सम्मान गर्दै हामी जेरो अकुपेन्सीमा गइरहेका छौँ। यो हाम्रो पार्टबाट भयो र यदि अब यहाँहरूबाट रहेका प्रश्नहरू लिनेछौँ र मैले अघि सरी माफ गर्नु होला, यहाँ हामी स्टेजमा जतिजना छौँ इन्ट्रोडक्सन गर्न बिर्सेछौँ, हामी तयारीकै आइपुगेका छौँ। हामी माझमा हाम्रो मञ्चमा हुनुहुन्छ नेपाल सुपर लिग चेयरपर्सन आश्रिता कार्की चौधरीज्यू, नेपाल सुपर लिगका डिरेक्टर श्रेयांश कार्कीज्यू, सिइओ नेपाल सुपर लिग। यहाँहरूकै प्रश्नहरू केही छ भने त्यो लिन गइरहेका छौँ।
ए क्याटेगोरी बाहेक बी, सी या डीबाट लिइकन हामीले एउटा भनौँ न एउटा राइजिङ इमर्जिङ प्लेयर भन्ने एउटा क्याटेगोरी राखेको छौँ, उहाँलाई पनि हामी पुरस्कार दिन्छौँ।
कुल पाँच भनौँ, कुल पाँच
हजुर, कुलमा 5,
कोचहरू
सरी कोच पनि छ, 6। हजुर,
म्यान अफ the म्याचको
man of the म्याचको लागि हामीले 25,000 राखेका छौँ र त्यो बाहेक हामीले emerging player for each match पनि जुनमा पनि सेम ल अप्लाई हुन्छ, ए क्याटेगोरी बाहेकको खेलाडी, ए र विदेशी बाहेकको खेलाडी, उहाँलाई हामीले 10,000ले पनि राखेको छौँ हरेक म्याचमा।
के कसरी
ए क्याटेगोरी र विदेशी बाहेक 10,000 चाहिँ एउटा इमर्जिङ प्लेयरलाई हरेक म्याचमा।
म्यान अफ म्याच चाहिँ के
म्यान अफ the match पनि छ, त्यो 25,000।
Man of the match 25,000 दिने भयौँ हरेक प्लेयरको म्याचको बेस्ट प्लेयरलाई। त्यो बाहेक एउटा युवा खेलाडीलाई पनि प्रमोट, ए बाहेकको बी र सीको क्याटेगोरीको प्लेयर्सलाई पनि हामी हरेक म्याचमा 10,000मा चाहिँ एउटा यङ एन्ड अपकमिङ प्लेयरलाई प्रमोट गरौँ भन्ने क्याटेगोरी राखेका छौँ।
पहिले हेड टु हेड हो, हेड टु हेड पछि गोल डिफ्रेन्समा गइन्छ। को एउटा डिभिजन छ होइन, यो चाहिँ भनौँ न एन्फाकै टेक्निकल कमिटीले एउटा सेटअप गरेको छ। सो त्यसमा पनि हामीले आज एउटा टिम्सहरूलाई पनि सबै ब्रिफिङ गरिसकेका छौँ र यो सबै प्रिकसन्स लिएपछि चाहिँ हाम्रो लिगमा यस्तो कुनै एउटा अवस्था नआउला भन्ने जे जे प्रिकसन लिन सकिन्छ त्यो सबैको बारेमा साथै टिमको आज कोच क्याप्टेनहरूलाई सबै जानकारी गराइसकेको छ।
इन्टिग्रिटी कसले हेर्छ? एन्फाले हेर्ने कि तपाईँहरूले?
एन्फाले हेर्दैछ। एन्फाको डिआइजी, पूर्व डिआइजी सुदीप आचार्यज्यू हुनुहुन्छ, उहाँको इन्टिग्रिटी हेर्ने, उहाँले पनि यसको लिड गरेर यसको इन्टिग्रिटीको डिपार्टमेन्ट हाम्रो प्रतियोगिताको एनएसएल फर्म पनि सबै खेलाडीहरूबाट, कोचेस, म्यानेजर सबैबाट लिइसकेर चाहिँ हामी त्यो कुराहरूलाई चाहिँ राम्रोसँग सुपरभिजन गर्दैछौँ।
तपाईँको टेक्निकल पार्ट चाहिँ एन्फाले हेर्छ कि तपाईँहरूले?
टेक्निकल पार्ट सम्पूर्ण एन्फाले नै हेरिरहेको छ। अफिसियल्स पार्टहरू, डिसिप्लिनरी पार्टहरू, यो इन्टिग्रिटीको पार्टहरू सबै एन्फाले हेरिरहेको छ। एन्फाको टिम बनेको छ सबै डिपार्टमेन्ट हेर्नको लागि र यो सबै टेक्निकल कमिटीको सबैको हेड चाहिँ सञ्जीव मिश्रज्यू हुनुहुन्छ। उहाँ पनि केही समयमा हामीलाई जोइन गर्दै हुनुहुन्थ्यो, उहाँ एन्फामा व्यस्त हुनुभएको कारणले सबैको हेड चाहिँ सञ्जीव मिश्रज्यूले गरेर यो जति पनि टेक्निकल पार्ट छ त्यो एन्फाले नै हेरिरहेको छ।
यो प्रतियोगिताको रेभिन्यू भनौँ न, टिकट रेभिन्यू एउटा बिग रोल खेल्ने गरेको छ होइन। अब अहिले क्लोज डोर्समा टुर्नामेन्ट अर्गनाइज गर्नु,
टिकटकै इन्कम हुन्छ होइन हजुर, तर हामीले यसमा यो विचार चाहिँ हामीले किन हामी अगाडि बढ्यौँ भन्दाखेरि एउटा जुन 7वटा फ्रेन्चाइजले पनि जुन अहिलेसम्म हामीलाई सहयोग गरेर जुन हिसाबले उनीहरूले सबै प्रिपरेसनहरू गरेको छन्, विदेशी खेलाडी आइसकेका छन्, होटलको खर्चहरू भइसकेको छ। सो यो भए पनि हामीले एउटा यो फर्स्ट सिजनलाई चाहिँ क्लोज डोर्समा भए पनि हामी अगाडि बढौँ, त्यो पनि हामीले सबै कोभिडको प्रिकसन्सहरू लिएर नै अगाडि बढौँ र यदि हाम्रो अलिकति सिचुएसन चाहिँ कोभिडको नम्बर अफ केसेस ऱ्यापिडली तल झर्दै गयो र सरकारको पनि नियमहरूमा केही बदलाव आयो भने चाहिँ हामी यही मोडालिटीलाई अलिकति चेन्ज गरेर एउटा लिमिटेड अकुपेन्सी मोडलमा जान पाऊँ भन्ने एउटा आश राख्दछौँ। तर यसको फाइनेन्सियल रेपर्कसन चाहिँ डेफिनेटली एउटा अर्गनाइजिङ कमिटीलाई हुन्छ नै।
यो क्लोज डोर्समै टुर्नामेन्ट हुँदाखेरि इन टर्म्स अफ कम्पिटिसन तपाईँहरूले
स्पोर्ट्सलाई नै हेर्दा अहिले फुटबल तपाईँले चाहे इङ्ग्लिस प्रिमियर लिग हेर्नुहोस्, जुनसुकै हेर्नुहोस्, यिनीहरू सबै पनि अझ पनि क्लोज डोरमै खेलिरहेको छ। डेफिनेटली नेपाल सुपर लिगलाई चाहिँ एउटा फर्स्ट सिजनमै धेरै फलोसिप नहुँदाखेरि पनि यस्तो इम्प्याक्ट डेफिनेटली त्यसले एउटा कम्पिटेटिभलाई अलिकति कम गर्ला। तर हाम्रो एपी वानमा पनि प्रत्यक्ष लाइभ हुने नै छ, त्यसले गर्दाखेरि एउटा कुनै न कुनै माहौल चाहिँ एउटा भनौँ न काठमाडौँ वरिपरि, नेपाल वरिपरि मान्छेलाई एउटा उत्साहको फिलिङ चाहिँ होस् र त्यही कारणले गर्दा पनि प्लेयर्सहरूलाई त्यो एउटा एनर्जीले खेलोस् भन्ने चाहिँ हामी आशा गर्दछौँ।
यो गेमको बिचमा कुनै प्लेयरहरूलाई कोभिड देखियो भने के हुन्छ त्यसपछि?
कोभिडको हामी सबैले धेरै गाइडलाइन्सहरू यहाँ कोभिडको एन्फाको पनि हामी एएफसीको ट्रेनिङ लिएर आएको, कोभिडको बेलामा कसरी गेम गराउने भन्ने त्यो सबैको पनि ब्रिफिङ भइसकेको छ। हाम्रो कुनै पनि गेमको दौरानमा प्लेयर्सहरू एन्ट्रेन्स गर्दाखेरि एउटा थर्मल स्क्रिनिङको प्रोसेस हुन्छ। थर्मल स्क्रिनिङमा उनीहरूलाई टेम्परेचर देखिएमा हामीले एउटा एन्टिजेन टेस्टिङको सम्मको पनि व्यवस्था गर्नेछ। त्यो टेस्टिङ गरेपछि मात्रै त्यो प्लेयर जसको चाहिँ टेम्परेचर एउटा सर्टन लेभलभन्दा माथि छ त्यसपछि मात्रै उनीहरूलाई खेल्न दिनेछ। तर डेफिनेटली एउटा कुनै प्लेयरमा कोभिडको केस देखियो भने त्यो टिमको टेस्टिङ गराउनेदेखि लिएर सबै स्ट्रिक्ट प्रिकसन्सहरू चाहिँ हामीले सबै कुराको चाहिँ ब्रिफिङ एउटा सबै सातैवटा इन्भल्भ फ्रेन्चाइजेसहरूलाई इन्फर्म गरिदिइसकेको छौँ।
यदि सम्पूर्ण टिममा नै त्यो कोभिडको समस्या देखियो भने यो के हुन्छ? तपाईँहरूले यसको लागि के प्लानिङ गर्नुभएको छ?
तपाईँले सोधेको क्वेसन एकदम इन्ट्रेस्टिङ छ। सबभन्दा पहिला त म के भन्छु भने म एन्टायर टिम त होइन, कुनै टिममा तिन चारजना पनि नदेखा परोस् भन्ने भन्छु। तर हामीहरू सबै एउटा यो जतिजना इन्भल्भ छौँ from ANFA technical committee, Nepal Super League organizing committee to the 7 franchises, हामी सबैको बिचमा एउटा के सहमति भएको छ भने यदि भोलि कुनै एउटा टिमलाई कोभिडले गर्दाखेरि सर्टन हाई नम्बर अफ प्लेयर्समा कुनै कोभिड टेस्ट देख्यो भने उहाँहरूलाई रिप्लेसमेन्ट पोलिसीमा हामीले एउटा सर्टन लेभल अफ फ्लेक्सिबिलिटी देखाउने छौँ so that they can get the replacement. हाम्रो जस्तो बी र सी क्याटेगोरीमा अनसोल्ड प्लेयर्सहरू छन्, सो उहाँहरूलाई उहाँहरूले टिमभित्र लिन मिल्नेछ। सो भनौँ अब यो एकदम च्यालेन्जिङ टाइम छ। जस्तो तपाईँहरूले चाहे आइपिएलै हेर्नुहोस्, आइपिएलमा पनि कुनै प्लेयर लामो अवधिसम्म बाहिर हुँदाखेरि उनीहरूलाई पनि रिप्लेसमेन्ट दिइ नै रहेको छ होइन। सो यो च्यालेन्जिङ टाइम्समा चाहिँ हामीले इनकेस त्यस्तो कुनै प्रब्लम परिहाल्यो भने हामीले यसमा एउटा certain level of flexibility along with keeping in mind the fair play, कुनै पनि अनफेयर प्र्याक्टिस गरिकन होइन तर फेयर प्र्याक्टिस गरिकन चाहिँ हामीले एउटा टिमलाई रिप्लेसमेन्ट लिन दिने पोसिबिलिटी राखेका छौँ।
मेरो एउटा एडिसनल प्रश्न चाहिँ छ होइन, जस्तो तपाईँहरूले आज पुरस्कार बापतको 35 लाख 15 लाख रुपियाँ सार्वजनिक गर्नुभएको छ होइन, जस्तो यो बाहेक जस्तो यो फ्रेन्चाइजको टिमले तपाईँहरूको यो बिजनेस मोडालिटीमा यो फ्रेन्चाइजको टिमले अरू के के चिज पाउँछ होइन, मेरो एउटा प्रश्न त्यो छ। र दोस्रो प्रश्न के छ भनेपछि तपाईँहरूले एन्फासँग एग्रिमेन्ट गर्ने बेलामा एट लास्ट चाहिँ तपाईँहरूले चाहिँ अलिकति रेभेन्यू सेयरिङको विषयमा चाहिँ हामी एउटा पोइन्टमा पुग्छौँ भन्नुभएको थियो होइन, त्यो एन्फासँग तपाईँहरूको केही कुरा फाइनल भइसक्यो हो रेभेन्यू सेयरिङको विषयमा केही छ भने अलिकति त्यो बताइदिनुहोस् न।
सो हाम्रो टिम्सको कुराको त हामीले पहिले पनि रिभिल गरिसकेका छौँ होइन। हाम्रो ब्रडकास्टिङ र हाम्रो टिकेटिङ राइट्समा एउटा सेयरिङ रेभेन्यू मोडल छ भन्ने कुरा। एन्फासँग चाहिँ हाम्रो एक्ज्याक्ट हामीले तपाईँलाई यो डिस्क्लोज गर्न मिल्ने भनौँ न कुनै एक्ज्याक्ट फिगर चाहिँ छैन, तर हाम्रो एउटा लक्ष्य चाहिँ हाम्रो चाहिँ नेपाल सुपर लिगको उद्देश्य चाहिँ नेपाल सुपर लिगले अब यो वर्ष पक्कै पनि इन्कम भएन होला होइन, तर फ्युचरमा भएको हाम्रो इन्कमलाई हामीले कसरी जेनेरेट ब्याक इन्टु फुटबल गर्छौँ भन्ने कुराको चाहिँ हाम्रो छलफल भइसकेका छ। तर यो इयर चाहिँ हामीलाई एकदम च्यालेन्जिङ भएको हुनाले एक्ज्याक्ट कुनै एउटा फिगरमा पुगेर हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने अहिलेसम्म पनि हामीले केही डिसाइड गरिसकेको छैन।
चिफ गेस्टको मन्त्री स्तर, प्रधानमन्त्री स्तरमा वा त्योभन्दा माथिल्लो स्तरमा पनि हामीले पहल गरेको, तर कोभिडको कारणले गर्दाखेरि चाहिँ एउटा क्ल्यारिटी आइसकेको छैन। सम्भवतः अब अहिले प्रधानमन्त्री राष्ट्रपति लेभलबाट नभइकन अरू स्तरबाट कुनै किसिमले हुन्छ होला। अब त्यो भोलि नै क्ल्यारिफाई गर्छौँ हामी। अझै पनि त्यसलाई वर्कआउट गरिरहेको छौँ। कोभिडको कारणले गर्दा सबैजना आउनु अलि हच्किनु भएको छ, हिचकिचाइरहनु।
हाम्रो त 6 दिनमा 3टा म्याच छ, एक एक दिन भएर एउटा टिमले खेल्न पर्ने, त्योमाथि खेलाडीको स्क्वाड, टिमको स्क्वाड 20 जना मात्र छ होइन।
इङ्ग्लिस प्रिमियर लिगहरूको कुरा गऱ्यो भने it's a very year long calendar हो। त्यसमा चाहिँ सर्टन 72 आवर्ससम्मको ग्याप एउटा कम्पल्सन भन्ने छ। हामीले पनि हाम्रो गेम्सहरूमा 48 आवर्सको मिनिमम ग्याप चाहिँ सबैमा राखेकै छौँ। अब यो कुरा कस्तो छ भने तपाईँहरूलाई पनि जानकारी होला नै, नेपाल पनि 1 गतेपछि चाहिँ हाम्रो वर्ल्ड कप क्वालिफाइङको लागि क्याम्पमा हुनुहुन्छ। सो हामीले यो विचार राखेर चाहिँ हामीले एउटा सर्टन ड्युरेसनभित्रमा टुर्नामेन्ट सकाउनै पर्ने भएको हुनाले चाहिँ हाम्रो अलिकति स्केड्युल टाइट थियो। त्यसले गर्दाखेरि त्यो स्केड्युलमा बनाउन सक्ने सबभन्दा अनबायस टाई सिट जुन हुन्थ्यो त्यो हामीले क्रिएट गरेर त्यसमा नम्बर पुलिङ गरेर नम्बर पुलिङमा प्लेसमेन्ट गर्दाखेरि तिनवटा टिमको चाहिँ तिनवटा म्याच With 48 hours gap, minimum of 48 hours ग्यापमा खेलिन पर्ने एउटा अवस्था, चाहे जे नै गरे पनि त्यो अवस्था हामीले अभोइड गर्न मिल्ने सिचुएसन चाहिँ थिएन।
जस्तो एलिमिनेटरको कुरा आजको भोलि कतिको सम्भव हुन्छ, आज खेल्ने भोलि?
सो हजुर, अब यो भन्न पर्दाखेरि कस्तो हुन्छ भने यो एलिमिनेटरको कुरामा 1 2ले खेल्छ, 3 र 4ले खेल्छ। 1 2को विनर सिधै फाइनलमा जान्छ, 3 4को विनरले 1 2को लुजरसँग खेलेर अनि फाइनल हुनेछ। सो यो भने डेफिनेटली तपाईँले भन्दाखेरि रेस्टको हिसाबले बायस भयो, तर यो एडभान्टेज चाहिँ it is for the team that is coming first र सेकेन्ड। सो यसलाई फेयर प्ले प्र्याक्टिसमा चाहिँ भनौँ, चाहे हामीले आइपिएलमा कुरा गरौँ अथवा अरू कुनै लिगमा कुरो गरौँ, यो तपाईँको पोजिसनिङको हिसाबमा आफूले पाएको प्रायोरिटी हो रादर देन अ बायस।
त्यसमा चाहिँ के हुन्छ, त्यो एक्स्ट्रा टाइम भइसकेपछि पेनाल्टी सुट?
हजुर, extra time then penalty shootout.
Tournament सुरु गर्न जाँदैछौँ। मेरो मिडियालाई पनि एकदम सबै सेफ्टी प्रोटोकल्सहरू सबै फलो गर्ने भन्ने एउटा अनुरोध छ। Thank you very much.